गोडी भन्नेको एउटा चिया पसल थियो रणशेर राईजीको घर अगाडिपट्टि चोकमा, त्यहाँ चिया खान आउनुहुन्थ्यो। त्यहाँ आउँदाखेरि उहाँले आफूले जानेको कुरा भन्नुहुन्थ्यो, हामीलाई सुनाउनुहुन्थ्यो। हामी त अब त्यो कर्मचारी भएर 28 सालमा सगरमाथा भएर गएको। उहाँले एउटा कुरो के भन्नुभयो भने अघि जङ्गबहादुर महाराज बेलायत गएछन् अरे, अनि उनको स्फूर्ति फुर्ती एकदम देखेर भिक्टोरिया रानीले सोधिन् अरे, तपाईँहरूको कस्ता डाक्टर छन् हौ, यस्तो तपाईँ तगडो हुनुहुन्छ भनेर सोद्धा हाम्रोमा चारवटा डाक्टर छन् भनेर चाहिँ नि जङ्गबहादुरले राणाले भन्यो अरे। के कस्तो कस्तो डाक्टर भन्दाखेरि हलो कोदालो ओह्रालो उकालो, यो चारवटा चाहिँ नेपालीको डाक्टर भनेर चाहिँ नि उहाँले सुनाउनुहुन्थ्यो। अनि त्यसपछि मेरो घुँडामा मुसा निक्लिएछ, अनि उहाँले त मुसा देखेर भन्नुभयो तिम्रो कलेजोले सङ्केत गर्यो है, तिम्रो कलेजो कमजोर भएको छ, मुसा निक्लियो भने कलेजो कमजोर भएछ जान्नु भनेर भन्नुहुन्थ्यो क्या हामीलाई। अनि त्यो गाईघाटको नाउँ पहिले बुधबारे हाट हो, बुधबारको दिन एकचोटि हाट लाग्थ्यो। त्यो हाटको बेलामा चाहिँ बिहान भेला हुन्थे तराईका पनि घोडामा सामान लादेर, अनि पहाडतिरका पनि सामान लिएर चाहिँ ढाकरमा बेच्ने र अनि दिउँसो 2-2:30 बजेपछि बजार हाट सकिन्थ्यो। त्यस्तो ठाउँलाई जिल्ला पञ्चायत, तत्कालीन जिल्ला पञ्चायतले टाउन प्लानिङ गर्यो। त्यो टाउन प्लानिङ गरेको ठाउँमा सहरी रूपमा घर बनाउनलाई वनसँग मिलेर वनसँग कसरी हुन्छ जुझेर, त्यतिखेर वनको कानुन कडा, त्यो घर बनाउने गर्ने काठ काट्न पनि नपाइने, त्यस्तो अवस्थामा चाहिँ नि उहाँले सबैसँग समन्वय गरेर त्यो घर बनाउने काम गर्नुभएको थियो। अब त्यसैमध्ये म एउटा तपाईँहरूलाई स्मरण गराउँछु, 2046 सालमा हामीलाई काङ्ग्रेसमा लागो भनेर चाहिँ जेल सरुवा गरेर दुःख दिएको थियो। त्यतिखेर त्यो चलन थियो क्या पञ्चायत सरकारको। अनि कसैलाई ओखलढुङ्गाको जेलमा, कसैलाई भोजपुरको जेलमा, कसैलाई राजविराजको जेलमा, हामी उदयपुरेलाई दुःख दिएको चाहिँ राजविराजको जेलमा। जिम्मेदारी जिम्मेदार रहेछन् काङ्ग्रेस, माछै माछा भात। अब भयो त हामी त यति दुःखमा परियो कि माछा भात खाँदा खाँदा त्यस्तो परेको थियो। त्यो बेला चाहिँ नि 46 सालमा सूर्यबहादुर सेन ओली अञ्चलाधीश हुनुहुन्थ्यो सगरमाथाको। त्यो चैत्र 26 गते दिउँसो अदालतमा लगेर हामीलाई छोडपुर्जी दिएर बिदा गरे। नभएदेखि हामीलाई बेलुका रात परेपछि छोडिदिने चलन थियो, जेलबाट पक्रेको मान्छेलाई त्यसरी छोड्ने चलन थियो। त्यो बेला चाहिँ हामीलाई चाहिँ दिउँसो अदालत लगेर न्यायाधीशको रहबरमा इजलासमा चाहिँ नि सिसार गरेर हामीलाई चाहिँ छोडपुर्जी दिए। हामीलाई गाडी दिए। सिडिओले नारा लगाउँदै आएको थियौँ, सूर्यबहादुर सेन ओली चाहिँ बहुदलको विरुद्धमा सङ्गठन गरेर फर्किँदै रहेछन्, कदमामा भेट भयो। हामी नारा लगाउँदै आउँदै थियौँ, भेट भयो। उनी छक्क परे। अञ्चलाधीशलाई पनि थाहा रहेछ, राति घोषणा हुने रहेछ बहुदल, त्यो अञ्चलाधीशलाई पनि थाहा हुँदो रहेछ भने त्यो बेला मैले पायौँ। हामी गाईघाट आयौँ। त्यो बेलामा चाहिँ हामीलाई सहयोग गर्ने, सङ्गठन गर्नुपर्ने, अब पञ्चायत ढल्यो, अब काङ्ग्रेसको सङ्गठन बढाउनु पर्यो, चुनाव जित्नु पर्यो, सङ्गठन चाहिन्छ भनेर भन्दाखेरि हामीले सहयोग ठुलो गर्ने भनेको मुगाधन राईजी। त्यो बेला हामीले चाहिँ आएर त्यहाँ अब हामी त गाईघाटमा नयाँ भयौँ, जेलबाट निक्लेर आएको, न ओढ्ने ओछ्याउने थियो, न खाने टुङ्गो थियो, न पैसा थियो। त्यो यस्ता सम्पूर्ण कुराहरू चाहिँ नि मुगाधनजीले चाहिँ हामीले चाहिँ सहयोग गर्नुभएको थियो। मुगाधनजी पनि पुरानै काङ्ग्रेस उहाँ हो। अनि अब धेरै कुरा त के भनौँ, यिनै कुराहरू भन्दै यहाँहरूसँग बिदा हुन्छु। जय नेपाल। अनि डाक्टर रणशेर राईप्रति हार्दिक श्रद्धाञ्जली।